रुनु मन लाग्छ बाबु, मलाई आँसु आउँछ। यो सम्झ्यो भने मलाई आँसु आउँछ बाबु। यस्तो अत्याचार हुन्छ देशमा, कसरी बाँच्ने हामी, कसरी बाँच्ने हाम्रा छोरा नातिहरू, तपाईँहरू जस्तो मान्छेहरू कसरी बाँच्ने यो देशमा? अब यो देशलाई बचाउनु त के गर्नु पर्यो नि, यस्ता चोरहरूले देशै सिद्ध्याउन आँटे। त्यस कारणले मेरो छोरोको बरु माया लाग्दैन, मलाई रबिको त्यत्रो माया लाग्छ। म त्यो रबिको त म भेट्यो भने चुप्पा खानु मन लाग्छ मलाई, माया गाएर काखमा राख्नु मन लाग्छ बाबु मलाई। त्यस्तो राम्रो गरेको छ, यस्तो राम्रो गर्ने मान्छेलाई यस्तो बिजोग बनाएर के भन्नु अब भन्ने अब बयान गरेर साध्य छ। हजार जिब्रा भएको शेखनागले पनि वर्णन नसक्ने, वर्णन गर्नु नसक्ने त्यस्तो काम बिगारेर यिनीहरूले सत्यनाश बनाए देश। अनि त्यस कारणले यो कहाँ प्रकट गरौँ, कहाँ प्रकट गरौँ भन्ने हुन्छ। अब बुढो भयो, 74 वर्ष लाग्यो, अब कहाँ गएर बोल्ने हामीले? अब कहीँ एउटा अफिस खुल्छ भने कति आना जग्गा चाहिन्छ, त्यो घर बनाउन म जग्गा पनि दिनु तयार छु। तपाईँहरू जुन अहिले जुन काङ्ग्रेस एमाले माओवादीमा बसिरहनु भएको छ, तपाईँहरू मान्छे हो भने, बुद्धि भएको छ भने, देश बनाउने इच्छा छ भने, भ्रष्टाचार गर्दिनँ भन्ने म सक्षम मान्छे छु भनेदेखि थप मासु र भात खानुपर्छ भने खाता नम्बर दियोस्, मासु र भात त्यो दिन खाने पैसा बरु म हालिदिन्छु तिमीहरूलाई। ल, यो रवि बाबु उदय भएदेखि मेरो देशप्रति माया, देशप्रति माया गर्ने सबभन्दा महान मान्छे रवि बाबु भएको हुनाले मैले रवि बाबुप्रति मेरो हृदयदेखि मेरो सपोर्ट छ। बाबुलाई कारागार राखे, हेर्नुहोस् त्यत्रो लाखौँ लाख रुपियाँ धरौटी राखेर पनि नपुगेर फेरि धरौटीमाथि पनि व्यक्तिलाई नै कारागारमा राखेर यो हामीले त मैले त सोचेको थिएँ यो केही कार्यक्रम आइदियो हुन्थ्यो भनेर सोचेको थिएँ, तर रविको विचारले यो ढ्याक्क आउँदाखेरि यति राम्रो विचार आयो, यो त असाध्यै महान विचार आयो। मेरो जनता कति रहेछन् मसँग, मलाई माया गर्ने जनता कति रहेछन् त यहाँ भनेर रवि बाबुले त्यही हेर्नु खोज्या होइन त।
हो।
अरू केही चोरहरूलाई यो देश खत्तम पार्नेहरूलाई चाहिँ पल्टाउँछु भनेर त आएको होइन नि। उनीहरू आफू चोरी गरेको चाहिँ म शुद्ध छु, म त कस्तो कायदाको मान्छे, म राम्रो मान्छे, देश बनाउने मान्छे भनेर चोर चाहिँ साधु भएर हिँडिरहेछ यहाँ। यस्तो अत्याचार छ देश।
तपाईँहरूले राणाकाल पनि हेर्नुभयो होला, काङ्ग्रेस पनि हेर्नुभयो, माओवादी पनि हेर्नुभयो, अहिले रासपा पनि हेर्दै हुनुहुन्छ। यो चारवटै मध्ये चाहिँ रासपाले त आफ्नो परिणाम दिन सकेको छैन, छोटो समयमै सरकारबाट बाहिरिनु पर्यो। तिनवटा मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट को थियो? तर अहिले त राणा ठिक थियो भन्ने चर्चा हुन्छ नि।
अब राणाको बेलामा चाहिँ मलाई खासै त्यति थाहा भएन। मेरो घर दोलखा जिल्लाको मेलुङ भन्ने ठाउँमा मेरो घर हो।
हजुर।
मेरो बाउबाजेदेखि लिएर सम्पूर्ण साथीहरू, बाबुआमादेखि दाजुभाइ सबै काङ्ग्रेस हो। अहिले त्यो काङ्ग्रेस मन नपरेर जब रवि बाबुको उदय भयो, यो पार्टी खुल्यो, त्यहाँदेखि मलाई यो पार्टीप्रति असाध्यै आस्था लाग्यो। धेरै राम्रो राम्रो काम गरेको हुनाले मलाई धेरै आस्था लागेर म यसमा प्रवेश गरेँ। मेरो सबै सन्तान प्रवेश भएका छन् होइन। र म स्वास्थ्यकर्मी के अरे म स्वास्थ्यमा जागिर खान्थेँ उहीँ दोलखा जिल्लामै अस्पतालमा।
हजुर।
स्वास्थ्यमा जागिर खाएर 31 वर्ष 6 महिनापछि म रिटायर भएँ। रिटायर नहुँदाखेरि जागिरकै अवधिमा म चाहिँ स्वास्थ्यकर्मी सङ्घको अध्यक्ष पनि, निजामती कर्मचारी सङ्घको अध्यक्ष पनि, दुइटै मैले दुइटै एकैचोटि दुइटै पद मैले ग्रहण गरेर बसेको थिएँ होइन।
हजुर।
अब मलाई त्यहाँको सक्रिय सदस्य पनि हो, नेपाली काङ्ग्रेसको सक्रिय सदस्य पनि हो। मलाई यो पार्टी अब पटक्कै मन परेन। किन मन परेन? यिनीहरूले मान्छे देख्ने नहुने बिक्री गर्ने, सरकारी जग्गा देख्ने नहुने सबै बिक्री गर्ने। अब त हुँदा हुँदा व्यक्तिको जग्गा पनि लाल पूर्जा मिलाएर यिनीहरूले आफ्नै मान्छेलाई नै पास पो गरिदिने हो कि भन्ने शङ्का पनि उत्पन्न भइसक्यो। केही राख्ने भएन, देशै बिक्री गर्ने, लुसुक्क बिक्री गर्ने भइसके। अस्ति भर्खर त्यो रामहरिले हेर्नुहोस् त, त्यो विधान के के बनाउनेमा त्यस्तो कृत्य गरेर अत्याचार, मान्छे बिक्री, त्यो गृहमन्त्री भन्ने मान्छे बिक्री गरेर सबै खत्तम। अब अर्कोले के अरे भुटानी शरणार्थी सबै बिक्री गरेर खाइसके, देशै तहस नहस भइसक्यो। यो रवि बाबु उदय भएदेखि मेरो देशप्रति माया, देशप्रति माया गर्ने सबभन्दा महान मान्छे रवि बाबु भएको हुनाले मैले रवि बाबुप्रति मेरो हृदयदेखि मेरो सपोर्ट छ। बाबुलाई कारागार राखे, हेर्नुहोस् त्यत्रो लाखौँ लाख रुपियाँ धरौटी राखेर पनि नपुगेर फेरि धरौटीमाथि पनि व्यक्तिलाई नै कारागारमा राखेर गर्दा रुनु मन लाग्छ बाबु, मलाई आँसु आउँछ। यो सम्झ्यो भने मलाई आँसु आउँछ बाबु। यस्तो अत्याचार हुन्छ देशमा, कसरी बाँच्ने हामी, कसरी बाँच्ने हाम्रा छोरा नातिहरू, तपाईँहरू जस्तो मान्छेहरू कसरी बाँच्ने यो देशमा? अब यो देशलाई बचाउनु त के गर्नु पर्यो नि, यस्ता चोरहरूले देशै सिद्ध्याउन आँटे। त्यस कारणले मेरो छोरोको बरु माया लाग्दैन मलाई, रविको त्यत्रो माया लाग्छ। म त्यो रविको त म भेट्यो भने चुप्पा खानु मन लाग्छ मलाई, माया गाएर काखमा राख्नु मन लाग्छ बाबु मलाई। त्यस्तो राम्रो गरेको छ, यस्तो राम्रो गर्ने मान्छेलाई यस्तो बिजोग बनाएर के भन्नु अब भन्ने। अब बयान गरेर साध्य छ। हजार जिब्रा भएको शेखनागले पनि वर्णन नसक्ने, वर्णन गर्नु नसक्ने त्यस्तो काम बिगारेर यिनीहरूले सत्यनाश बनाए देश। अनि त्यस कारणले यो कहाँ प्रकट गरौँ, कहाँ प्रकट गरौँ भन्ने हुन्छ। अब बुढो भयो, 74 वर्ष लाग्यो, अब कहाँ गएर बोल्ने हामीले, अब कहीँ बोल्ने ठाउँै छैन, देश खत्तम पारिसके। अनि यही देश बचाउनको लागि हामी बुढा, अब बाबुहरू त बाबुहरू भइहाल्नुभयो, अब तपाईँहरू सबै लागेर देश त जसरी पनि बचाउनु पर्यो। यही हो मेरो भनाइ चाहिँ, मुख्य चाहिँ भनाइ यही नै हो। रवि बाबुको जसरी हुन्छ छुट त हुन्छ हुन्छ, कारागारबाट छुट त हुन्छ हुन्छ, तर साह्रै दुःख दिए, अत्याचार, केही बिगारेको भए पनि थुन्दा हुन्छ, नबिगारिकन त्यसरी थुनेर के गर्नु खोजेको यो देशलाई यिनीहरूले?
तपाईँ अहिले घन्टी घरमा आउनु भएको छ, भावुक पनि हुनुभयो, साँच्चीकै एउटा रविप्रतिको माया हो कि रासपाले ल्याएको सिद्धान्त र विचारप्रति चाहिँ तपाईँ?
मलाई तपाईँले जुन तिनवटा प्रश्न गर्नुभयो तिनटै मध्ये माया लाग्छ, तर सबभन्दा बढी रविको माया लाग्छ मलाई। किनभने यो गरेको त सबै रविले हो नि त, रविले नै गरेको हो नि त यो। अनि त्यस कारणले पहिलो नम्बर मलाई रवि माया लाग्छ, त्यसपछि अरू तिनवटा कुरा हजुरले जे भन्नुभयो त्यसपछि माया लाग्छ।
भनेपछि रवि लामिछानेलाई भेट्यो भने एकचोटि गालामा चुप्पा खाने तपाईँ ठुलो धोको छ।
चुप्पै खानु मन लाग्छ, त्यति माया लाग्छ मलाई, मेरो छोरोको भन्दा माया लाग्छ बाबु। म त 74 वर्ष भएँ, त्यो रवि बाबु त 74 वर्ष भएको छैन, त्यस कारणले मेरो छोरो बराबरको मान्छे हो।
कहिलेदेखि चिन्नुभयो रवि लामिछानेलाई?
रवि लामिछानेलाई मैले पत्रकारमा ऊ हुँदादेखि नै चिन्थेँ, उहाँले गरेको राम्रो सबै म पहिलादेखि नै चिन्थेँ रविलाई।
न्युज 24देखि नै चिन्नुहुन्थ्यो।
के गर्नु अब त्यस्तो गर्दै
अहिले रासपा र काङ्ग्रेसको एउटा ठुलो युद्ध छ, जहाँ भनिन्छ चोरी गर्ने व्यक्तिलाई हामी व्यापार गर्ने व्यक्तिले चाहिँ अर्थात् चोरलाई चाहिँ व्यापारीले स्पष्टीकरण दिँदै हिँड्नु परिरहेछ भन्छ नि।
एकदम राम्रो हो। जो राम्रोसँग व्यापार गरेर हिँड्छ त्यो मान्छेलाई तैँले यो सम्पत्ति कहाँबाट ल्याइस् भनेर सम्पत्ति शुद्धिकरण हरेक लान्छना लगाएर फसाउनु खोज्ने, उनीहरू आफू चोरी गरेको चाहिँ म शुद्ध छु, म त कस्तो कायदाको मान्छे, म राम्रो मान्छे, देश बनाउने मान्छे भनेर चोर चाहिँ साधु भएर हिँडिरहेछ यहाँ। यस्तो अत्याचार छ देश।
तपाईँहरूले राणाकाल पनि हेर्नुभयो होला, काङ्ग्रेस पनि हेर्नुभयो, माओवादी पनि हेर्नुभयो, अहिले रासपा पनि हेर्दै हुनुहुन्छ। यो चारवटै मध्ये चाहिँ रासपाले त आफ्नो परिणाम दिन सकेको छैन, छोटो समयमै सरकारबाट बाहिरिनु पर्यो। तिनवटा मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट को थियो? तर अहिले त राणा ठिक थियो भन्ने चर्चा हुन्छ नि।
अब राणाको बेलामा चाहिँ मलाई खासै त्यति थाहा भएन होइन। जब यी चोरहरूले शासन गरे त्यो बेलादेखि मन नपरी नपरी अब कहाँ दिने भोट, कहीँ पनि दिने ठाउँ थिएन। म काङ्ग्रेस हो, काङ्ग्रेस मात्रै थियो, काङ्ग्रेसलाई भोट चाहिँ हालिदिन्थेँ। तर देश त अब के बयान गर्नु, साध्यै छैन, देश त खतमै पार्न आँटिहाले। हुँदा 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 बिस्तार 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 देश चुसेर देश बिक्री गर्नै थालिसके यिनीहरूले। भनेपछि अब यस्तो पार्टीमा बस्ने मान्छे, यो तिन पार्टीमा बस्ने मान्छे कस्तो मान्छे बसेको होला? ए बाबा, राम्रोलाई त राम्रो भन्नु सक्नु पर्यो नि, राम्रो गर्नेले त राम्रो भन्नु सक्नु पर्यो नि। राम्रो गर्नेलाई चाहिँ नराम्रो बनाउने, नराम्रो गर्ने चाहिँ राम्रो भएँ भनेर ठाँट लाएर हिँड्नु त भएन नि। भगवान् पनि त छ नि त, भगवान्ले पनि त हेर्छ होला नि त, होला यो जुनीमा नहेर्ला मरेपछि त केही न केही त होला नि त।
हो।
हामी त भगवान्प्रति आस्था राख्ने मान्छे हो।
अङ्कल, अब तपाईँ जस्तो पाएको उमेरको पनि आउनु भएको छ, 5 वर्षको बच्चाले पनि रविको पक्षमा हस्ताक्षर गरेको छ, सरकारी कर्मचारी आफ्नो दायित्व आफ्नो कर्तव्य भुलेर भए पनि आएर गरिराख्नु भएको छ। यो साँच्चीकै देशको वितृष्णा हो कि अर्थात् रासपाले भित्री रूपमा ल्यायो भन्ने पनि आरोप लाग्छ नि?
यो त देशव्यापी रासपाले ल्याएको होइन, रासपाको उद्देश्यले ल्याएको हो। म यसो गर्छु भन्ने उद्देश्यले आएको हो, जनता ठग्नु आएको होइन, जनतालाई भल भुलैया गर्नु पनि आएको होइन। देशलाई म राम्रो गर्छु, भ्रष्टाचार निर्मूल गर्छु भनेर रासोपाको उदय भएको हो।
होइन, मैले भन्न खोजेको हस्ताक्षर गर्नको लागि तपाईँहरू जस्तो उमेरको वृद्ध बाहरू पनि आउनु भएको छ र भर्खरको सानो बच्चाहरू पनि आउनु भएको छ नि, उहाँहरू के कारणले चाहिँ हस्ताक्षर गर्न आए खास रविको पक्षमा भने?
यो यसो हो, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणामा के हो भने रासोपाले यो जुन अहिले यो हस्ताक्षर जुन सङ्कलन गर्ने कार्यक्रम गर्नुभयो नि, यो हामीले त मैले त सोचेको थिएँ यो केही कार्यक्रम आइदियो हुन्थ्यो भनेर सोचेको थिएँ, तर रविको विचारले यो ढ्याक्क आउँदाखेरि यति राम्रो विचार आयो, यो त असाध्यै महान विचार आयो। मेरो जनता कति रहेछन् मसँग, मलाई माया गर्ने जनता कति रहेछन् त यहाँ भनेर रवि बाबुले त्यही हेर्नु खोज्या होइन त।
हो।
अरू केही चोरहरूलाई यो देश खत्तम पार्नेहरूलाई चाहिँ पल्टाउँछु भनेर त आएको होइन नि, होइन? जनता त सम्पूर्ण सबै उहाँकै हातमा रहेछ, उहाँको हातमा रे, उहाँको विचारमा रहेछ, होइन? अनि त्यो विचारलाई त जनताले बुझेपछि सबैले हस्ताक्षर गर्नु थाले। अब एउटा पुलिसले हस्ताक्षर गर्यो भनेर कारबाहीमा यहाँको केन्द्रीय कार्यालय कहाँ ल्याएर राखेको छ अरे। हेर्नुहोस् बाबु, मैले अहिले यही भनेको छु, त्यो पुलिस बाबुलाई यिनीहरूले केही गरे भने बस्ला, 2 वर्ष सस्पेन्डमा बस्ला, तर त्यसको उदय एक दिन हुन्छ बाबु, फरकै पर्दैन, ग्यारेन्टी ग्यारेन्टी ग्यारेन्टी, त्यसको उदय हुन्छ।
हेडक्वार्टरै टाँग्यो।
चुप्प लाएर बस बाबु, त धैर्य धारणा गरेर बस, 2 वर्षपछि तेरो के हुन्छ प्रगति त्यही बेला देख्ला। मेरो धारणा त त्यो हो।
भनेपछि तपाईँहरू जस्ता वृद्ध बाहरूको आँसु लाग्छ यो अहिलेको सरकारलाई?
लाग्छ, किन लाग्दैन, एकदमै लाग्छ यो त।
अब 84को टार्गेटमा रासपा दौडिरहेको छ, रूपन्देहीमा उपनिर्वाचनको गर्मी पनि निकै चर्किरहेको छ।
सकिरहेछ।
रूपन्देहीको जनताले अहिलेको मूल्याङ्कन हेरेर, अहिलेको अवस्थालाई हेरेर मूल्याङ्कन गरेर रासपालाई जिताउने सम्भावना देख्नुहुन्छ?
मैले त अब यही माहौल नै हुँदै गयो भने त्यहाँका जनता सक्षम र इमान्दार जनता छन् र देश बचाउने जनता छन् भने रविको बाबुको जो व्यक्ति उम्मेदवार भएर जान्छ त्यसको विजय गर्छन् भन्ने मलाई विश्वास लाग्छ। किनभने हेर्न अत्याचार, यस्तो अत्याचार सहर बस्ने जनता कस्तो होला, यो मासु र भातमा नबिकुन्, मासु र भात र एक ट्वाक रक्सीमा नबिकुन् जनताहरू। यो जनताले चाहिँ नि मेरो देशप्रति भनेर त्यो सम्झिउन्। मासु र भात खानुपर्छ भने खाता नम्बर दियोस्, मासु र भात त्यो दिन खाने पैसा बरु म हालिदिन्छु तिमीहरूलाई, ल। त्यसरी मासु र भातमा बिक्नुहुन्छ। देश बनाउनु पर्यो, मेरो छोरा नाति, तिम्रा छोरा नाति, हजुरहरूका छोरा नाति बनाउनु पर्यो। त्यति रिस उठ्छ बाबु।
अब रासपाभित्रै पनि आउने उम्मेदवारहरू अन्य पार्टीमा अवसर नपाएर र अन्य पार्टीमा गइसकेपछिको चोखो व्यक्तिहरू होइनन्, अन्त अवसर नपाएर आएको व्यक्तिहरू रासपामा प्रवेश गरे रासपाले छान्न जानेनन् भन्छ नि।
अब यो राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले के विचार गर्छु भने तपाईँहरू जुन अहिले जुन काङ्ग्रेस एमाले माओवादीमा बसिरहनु भएको छ, तपाईँहरू मान्छे हो भने, बुद्धि भएको छ भने, देश बनाउने इच्छा छ भने, भ्रष्टाचार गर्दिनँ भन्ने म सक्षम मान्छे छु भनेदेखि थपक्कन यहाँ आएर प्रवेश गरेर देश उँभो कसरी लाउने भन्ने विचारधारा व्यक्त गर्नुहोस्, तपाईँहरूको प्रगति उदय हुन्छ। तर त्यो मान्छेलाई प्रवेश गराएर तिमीलाई चाहिँ यही ठाउँ दिन्छु भनेर चाहिँ हुनु सक्दैन। यही ठाउँ तँलाई यो सदस्य यो के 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 हुन्छ नि, यो चाहिँ हुन्छ होइन। तर त यहाँ भक्त गर्नुपर्छ। यहाँ आउने बित्तिकै पद चाहिने, मलाई यो चाहियो यो चाहियो भन्ने होइन। पहिला धैर्य गरेर बस्ने, धैर्य गरेर बसिसकेपछि ठाउँ पाइन्छ, ठाउँ पाएपछि अनि उदय उत्पादन गर्ने
भनेपछि रासपामा जति पनि अहिले नयाँ आकाङ्क्षा लिएर आउनुभएको छ उहाँहरूलाई धैर्य गर्न आकाङ्क्षा गर्नु, अपेक्षा गर्नुहुन्छ तपाईँ?
आकाङ्क्षा गर्नु। आउने बित्तिकै भाग खान्छु भनेर चाहिँ पाइएन। अब यहाँ मरिमेट्ने मान्छेहरू पनि छन्, राम्रा राम्रा काम गर्ने मान्छे छन्, यिनीहरूलाई काम गर्नु दिनुपर्छ। पछि आएका व्यक्ति धैर्य गरेर बस्नुपर्छ, धैर्य गरेर बसेपछि ठाउँ पाइन्छ।
अब एउटा प्रश्न अन्त्यमा, रासपाको सिद्धान्त जान्नेलाई छान्ने भनिएको छ, तर पटक पटक भनौँ दुईचोटि सरकारमा जाँदाखेरि चाहिँ रासपा आफैले छान्न जानेन भनेर आलोचना खेप्नु पर्यो नि।
यो झुटो आरोप हो। रासपले छान्नु नजानेको होइन, छान्नु जानेको हो। पढेका विद्वान विद्वान ल्याएको छ। त्यस्तै भ्रष्टाचार गर्ने मान्छे यहाँ अहिले कुनै पनि प्रवेश गरेको छैन। भ्रष्टाचार नगर्ने एकदम राम्रो देशप्रेमी, देशभक्त, देश बनाउँछु, भ्रष्टाचार निर्मूल गर्छु भन्ने मान्छे मात्रै यहाँ उदय भएको छ। त्यसपछि तिमीहरू जस्तो भ्रष्टाचार गरेर वाक्का दिक्का भएका मान्छे यहाँ प्रवेश गर्यो भने कथन प्रवेश गरेर लिइहाले तापनि तिमीहरूले केही वर्ष धैर्य गर्नुपर्छ, त्यसपछि तिमीहरूको पनि प्रगति उदय हुन्छ।
हजुर दोलखा निवासी कहिले आउनुभयो काठमाडौँ?
मेरो घर चाहिँ यहीँ नयाँ बजार खुसीबुमा छ।
हजुर।
दोलखामा, राम्रो प्रश्न सोध्नुभयो। दोलखामा चाहिँ दोलखाको मेलुङ भन्ने ठाउँमा मेरो घर छ, घर जग्गा जमिन त्यहीँ छ।
र एउटा पोइन्ट यो राम्रो सोध्नु भएको थियो, मैले झन्डै बिर्सेर पनि गएको। मैले रासोपाको लागि एउटा गाउँमा एउटा अफिस रासोपाको एउटा अफिस खुल्छ भने कति आना जग्गा चाहिन्छ, त्यो घर बनाउनलाई म जग्गा पनि दिनु तयार छु। मैले यहाँ बोलिसकेको छु, जग्गा दिन्छु म।
देशको कुनै पनि ठाउँमा?
कुन देशको कुनै पनि ठाउँमा त के हुन्छ, मेरो दोलखा मेलुङ भन्ने ठाउँमा चाहिँ म दिनु तयार छु।
ए दोलखामा चाहिँ?
ल म दिनु तयार छु। भए कति चाहिन्छ जग्गा?
अब तपाईँले अहिले लामो समयदेखि भोट पनि हाल्नुभयो, यसभन्दा अगाडि पटक पटक भोट हालेर विजय हुनुभएको व्यक्तिसँग अहिलेसँग भेट भएको छ कि छैन?
कतापट्टिको? यतापट्टि काङ्ग्रेसपट्टिका त थुप्रै छन् नि।
होइन, काङ्ग्रेसपट्टिको।
अब त्यो म यता गएँ भन्ने थाहा निकाल्यो, अलि त्यति वास्ता गर्दैन, वास्ता नगरेको मलाई पनि धेरै राम्रो भएको छ।
हस्, धन्यवाद।
त केही बोल्छस्? यो मेलुङकै हो अब।
जय घन्टी।
जय।